केही तिम्रो कुरा मैले बुझिनँ। पालकी बोक्नेवालालाई श्रम हुन्छ कि पालकीमा बसेर बोल्नेवालालाई श्रम हुन्छ? ध्यान दिएर सुन्नुहोला, बडा तत्त्वबोधको प्रसङ्ग। जडभरतजीले भन्नुहुन्छ, पालकी बोक्नेवालालाई श्रम हुन्छ कि पालकीमा बस्नेलाई श्रम हुन्छ? भन्दा पालकी बोक्नेलाई श्रम हुन्छ, पालकीमा बस्नेवालालाई कुनै परिश्रम हुन्छ र? अरे जसले जिन्दगीमा कहिले जमिनमा पाउ राखेको छैन, पालकीमै मात्र बसेर जिन्दगी बिताइरहेको छ भने उसलाई हिँड्दाखेरि कति परिश्रम हुन्छ भनेर थाहा हुन्छ? भन्नुहोस् त, थाहा हुँदैन। जसले मखमलको गद्दामा पाउ राखेको छ त्यो व्यक्तिलाई के थाहा कि गरिबी जीवन भनेको के हो भनेर उसले कहिले बुझ्न सक्छ? सक्दैन। जडभरतजीले भन्नुहुन्छ, महाराज हरियो बाँसको पालकी माथि बसेर ट्याउ ट्याउ तिमी बोलिरहेका छौ, अनि मैले त पालकीको भारलाई लादिरहेको छु, काँधमा बोकेर हिँडिरहेको छु, तिमीले भन्यौ जीवितै मुर्दा समान रहेछस् भनेर। अरे महाराज, पालकी बोक्नेवाला मुर्दा हुन्छ कि हरियो बाँसको पालकी माथि बस्नेवाला मुर्दा हुन्छ? मलाई यति कुरा बताइदिनुहोस्। तपाईले भन्नुभयो स्थौल्यम कार्श्यम व्याधय आदयश्च क्षत्रिभय कलिरिक्षा जरा च निद्रा रतिर मन्युरहम मद सुचो देहेन जातस्य हिमेन सन्ति। यो शरीर मोटो हुनु, दुब्लो हुनु, पातलो हुनु यो त शरीरको धर्म हो। म शरीर होइन, म त चिन्मयी आत्मा हो। न त्यो आत्मा न कहिले जन्मन्छ न कहिले मर्दछ। तिमीले भन्यौ म तिमीलाई यस्तो दण्ड दिनेछु, यस्तो दण्ड दिनेछु। अरे राजन, गहुँलाई पिस्यो भने के हुन्छ? आटा हुन्छ। आटालाई पिस्यो, त्यसलाई धेरै सक्यौ भने मैदासम्म बनाउन सक्छौ। अब त्यो मैदालाई पिसेर कुनै वस्तु निस्किन सक्छ? भन्नुहोस् त, सक्दैन। तोरीलाई पिस्यो भने तेल बन्छ, तेललाई पिसेर कुनै अरू तरल पदार्थ केही निस्कन सक्छ र? सक्दैन। भने म एउटा पृथ्वीको एउटा टुक्रा, तिमी पृथ्वीको दोस्रो टुक्रा, यो पालकी पृथ्वीको तेस्रो टुक्रा। अरे राजन, तिमी त कपिल भगवानको दर्शनको लागि जाँदै रहेछौ। यदि कपिल भगवानको दर्शन गर्नको लागि जानु छ भने सबैभन्दा पहिला आफूभित्रको मैललाई बाहिर निकाल्ने काम गर। तिम्रो हृदयभित्र भएको अभिमानको तत्त्वलाई बाहिर निकाल्ने प्रयत्न गर। यदि तिम्रो हृदयभित्र भएको त्यो विकार जबसम्म हट्दैन तबसम्म तिमीले भगवान कपिलदेवसँग कस्तो ज्ञान हासिल गर्छौ राजन? जीवनमा हेर्नुहोस्, ध्यान दिनुपर्ने कुरा आमा बुबाहरू, हजुरले सत्सङ्ग खुब सुन्नुभयो, भजन सुन्नुभयो, कीर्तन सुन्नुभयो खुब आनन्दसँग, तर हजुरको हृदयभित्र त्यो अभिमान बाहिर निस्कन सकेको छैन भने त्यो सत्सङ्गले कुनै लाभ प्राप्त गराउन सक्दैन। आफूभित्र भएको मदलाई, त्यो अभिमानलाई बाहिर निकाल्न सक्नु पर्दछ। सत्सङ्ग रूपी अमृत कान रूपी बोहताबाट श्रवण गरेर यदि अज्ञान रूपी अन्धकारलाई बाहिर निकाल्न सक्नुभयो भने बल्ल यो सत्सङ्गले लाभ दिन सक्दछ, अन्यथा हजुरलाई जीवनमा कुनै वस्तु प्राप्त हुन सक्दैन। अरे पहिलो जीवनमा एउटा मृगको प्रलोभनमा परेर सारा जिन्दगीभरि गरेको तपस्या अन्त जामती सागती, अन्तिम समयमा मृगलाई याद गरेर शरीर त्याग्नुभयो। दोस्रो जीवन मृग नै बनेर जन्मनु पर्यो। अन्तिम क्षणमा जुन वस्तुलाई याद गर्दै गर्दै यो शरीरलाई त्याग्नुहुन्छ त्यही भएर जन्मनु पर्छ। त्यसैले बोलौँ एकपल्ट प्रेमपूर्वक, नबोल्ने त अझै एकपल्ट बोलिदिनुहोस् न त, अझै एकपल्ट बोलिदिनुहोस् न। यही नाम हजुरको साथमा जानेछ, यही कर्म हजुरको साथमा जानेछ प्यारा भक्त सज्जनहरू। त यही दिव्य भावको साथमा आउनुहोस्, आजको प्रातःकालीन सत्रको कथालाई विश्राम गर्ने समय पनि भइसकेको छ। आउनुहोस्, एउटा भजनमा यहाँहरूले आनन्द लिनुहोला।
त्यसपछि म आफ्नो वाणीलाई विराम दिनेछु र अब यहाँहरूले केही समयमै देवी प्रतिभाजीको मुखारविन्दबाट यहाँहरूले भागवत कथाका दिव्य अमृत कथालाई श्रवण गर्न सक्नुहुनेछ र आनन्द लिन सक्नुहुनेछ। एकपल्ट बोलिदिनुहोस् न सबैले प्रेमपूर्वक, अझै एकपल्ट बोलिदिनुहोस्, बोलिदिनुहोस् एकपल्ट। हर हर महादेव, हर हर महादेव, जय जय होस्। आउनुहोस् एकपल्ट यहाँहरूको यो मनलाई, यो हृदयलाई म श्रद्धाम वृन्दावनमा लिएर जानेछु। सबैजना आनन्द लिनुहोला। बोल वृन्दावन बिहारी लाल की
जय हो।
को को हुनुहुन्छ वृन्दावन नपुग्ने भक्तहरू हात उठाउनुहोस् त। जाने हो वृन्दावन? आउनुहोस्, यो मनलाई वृन्दावनमय बनाउनु होला। जब यो मन हजुरको वृन्दावनमय बन्नेछ तब आनन्द आउनेछ। वृन्दावन धामको अपार महिमालाई श्री राधा रानीलाई यो हृदयमा बसाउने प्रयत्न गर्नुहोस्। प्यारा वृन्दावन धाम ले लो श्री राधा, प्यारा वृन्दावन धाम ले लो श्री राधा नाम, प्यारा वृन्दावन धाम ले लो श्री राधा नाम, प्यारा वृन्दावन धाम ले लो श्री। सबैले गाउँदै प्रेमसँग प्यारा वृन्दावन धाम ले लो श्री राधा नाम, प्यारा वृन्दावन धाम ले लो श्री राधा नाम। जैसे तो आया था वैसे ही जाएगा, जैसे तो आया था वैसे ही जाएगा, तू ले ले राधा नाम तेरा जीवन तर जाएगा, तू ले ले राधा नाम तेरा जीवन तर जाएगा। प्यारा वृन्दावन धाम ले लो श्री राधा नाम,
प्यारा वृंदावन धाम ले लो श्री राधा।
दुवै हात माथि उठाएर।